तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो त्यो?
यो सभाका सदस्यहरूलाई जानकारी गराउनु तपाईँको दायित्व हुन्छ कि हुन्न? आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो, त्यो प्रश्न सभालाई हुनुपर्छ, अन्यथा यो सभा चल्न सक्दैन।
तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो त्यो?
कुलपतिजीले के भन्नुभन्दा पढ्दै नपढिकन एजेन्डा पास गर्नु भनेको विधि विधान सम्मत होइन।
थोरै इन्टरेक्सन पहिले भइसकेको, छलफल भइसकेको भन्ने कुरा
छैन, छैन, छैन,
छैन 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 छैन।
यो सभालाई यहाँसम्म मैले भाग लिएँ, यो सभालाई छोडेर जान अनुमति माग्दछु। धन्यवाद।
यदि हुँदाहुँदै पनि माफी मागेर तपाईँले यो कुराको छुट पाउनुहुन्न, तपाईँको माफी चाहिँ हामी अस्वीकार गर्छौँ। आफ्ना मान्छेहरू नियुक्ति गर्नका लागि मात्रै तपाईँको विश्वविद्यालय बनेको होइन। विश्वविद्यालय आज तपाईँको कारणले धराशायी बन्दैछ। यो कुराको हेका रहोस् उपकुलपतिज्यू। धन्यवाद।
पहिले बोलिसकेपछि अनि समय दिने त होइन नि, पहिले समय लिनु पर्यो क्या साथीहरू, समय लिनुहोस् अनि।
ल मैले बोल्ने समय पाऊँ कुलपतिज्यू। बोल्नुहोस्। ल।
यस बैठकमा राम्रा नियमहरू पास हुन् भन्ने पक्ष हुँदाहुँदै पनि बस्न नसक्ने अवस्थामा छौँ आदरणीय प्रधानमन्त्रीज्यू।
थोरै इन्टरेक्सन पहिले भइसकेको, छलफल भइसकेको भन्ने कुरा
छैन, छैन, छैन।
छैन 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 छैन
हामीलाई केही जानकारी छैन,
एकलौटी भएको छ, यो एकलौटी भएको छ।
छैन छैन।
केही जानकारी छैन हामीलाई।
आजको एजेन्डा पनि बिहान 10 बजे हामी किर्तिपुर पुगिसके पश्चात मात्रै वाट्सएपमा आएको छ।
हो,
एजेन्डा बारे पनि जानकारी छैन।
हामीलाई आएको कोही सभासदलाई आएको छ, तर कसैलाई पनि हामी धेरैलाई आएको छैन।
हामीलाई त त्यो पनि आएको छैन।
हाम्रो एजेन्डा यहाँ केही पनि राखिएको छैन।
रातो किताब।
अच्छा प्लिज बसौँ।
नियम लतैया छ,
पल्ला छेउतिरबाट हात उठाउने साथी बोल्नु त, यता दाहिनेपट्टिको रोको हो। यस, पल्लो पल्लो।
सबै काम कार्यकारी परिषदले गर्न मिल्ने रहेछ त यो सभामा यत्रो किन खर्च गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई समेत उपस्थिति गराएर किन यो चाहिँ यो खालको किन जात्रा देखाइएको हो भन्छु म त यसलाई। म अनुरोध गर्न चाहन्छु, त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घको तर्फबाट हामीले नियम संशोधनको लागि उठाइएको एजेन्डाहरूमा उहाँहरू के भनेर लेख्दै हुनुहुन्छ भने आर्थिक भार पर्ने, व्यवहार पर्ने भएकोले अर्को सभामा लगेर निर्णय गर्ने। अनि यो सभाको बिजनेस के हो? यो सभाले गर्ने निर्णय चाहिँ के हो? हामीले उठाएका एजेन्डामा कति रुपियाँ तपाईँलाई विश्वविद्यालयले अहिले बेहोरिरहेको आर्थिकमा कति थप आर्थिक भार पर्ने भयो, यो सभाका सदस्यहरूलाई जानकारी गराउनु तपाईँको दायित्व हुन्छ कि हुन्न? अनि यही सभामा नियममा भएको अहिलेको व्यवस्थामा हामीले 81 चैत्रभित्रमा के अरे आन्तरिक प्रतियोगिता गराउनेछौँ भनेर लेखेको छ। अनि नियममा अहिले प्रस्ताव के गर्दै हुनुहुन्छ तपाईँहरू भने सभाले के गर्दै सभाको अर्को सभाको बैठकमा निर्णय गराएर चाहिँ पारित गरेर लागू गर्ने, त्यो भनेको कहिले हो? त्यो के का लागि हो? आर्थिक भार कुन शीर्षकमा पर्ने भयो? तपाईँले 16,062को दरबन्दी स्वीकृत छ त्रिभुवन विश्वविद्यालयभित्र, त्यसको तलब भत्ता नेपाल सरकारले हामीलाई बेहोरिरहेको छ। आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो, त्यो प्रश्न सभालाई हुनुपर्छ, अन्यथा यो सभा चल्न सक्दैन। र कर्मचारीको तर्फबाट र सभाको सदस्यको हैसियतले म यो सभामा बसिरहन उपयुक्त हुन्न। मलाई पहिला जवाब चाहन्छु, त्यसपछि सभाको अरू कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु।
अब यो अलिकति शैली मिलेन,
सम्माननीय प्रधानमन्त्रीज्यू, हामी पब्लिक क्याम्पस सङ्घको तर्फबाट केही कुरा राखौँ।
अलिकति म साथीलाई सम्झाउन चाहन्छु, तपाईँहरू कुरा राख्नुहोस्, विषय राख्नुहोस्, छलफल गरौँ। तर मैले भने हुन्छ भने हुन्छ, नत्र सभा चल्दैन भनेको के हो त्यो?
पहिचान स्थापित हुने काम चाहिँ गरेन क्या। हामीलाई एउटा चिठी दियो, हामीसँग अलिअलि पैसा लिनुभयो र त्यसपछि चाहिँ उहाँले छोड्दै बाटोमा छोडिदिनु भयो। हामीलाई निजी सरह व्यवहार गरियो, त्यसमा हाम्रो घोर आपत्ति छ। त्यसैले त्रिभुवन विश्वविद्यालयले वास्तवमा यो त्यो कागजको खोस्टो हो भने त्यसै रूपमा व्यवहार गर्नु पर्यो, होइन भने सामुदायिक क्याम्पसको पहिचान स्थापित हुने नेपाल सरकारले ल्याएको ऐन अनुसार ऐनमा नेपाल पब्लिक क्याम्पस सङ्घको अध्यक्ष चाहिँ त्रिवि सभाको सदस्य हुने बेहोरा लेखिएको छ। त्यसबाहेक कुनै पनि न नियममा, न नियमावलीमा, न चाहिँ तपाईँको सङ्गठन सम्बन्धी 2050 को जुन विनिमय छ त्यसमा कहीँ कतै सामुदायिक उच्चारण गरिएको अवस्था छैन। त्यो हामीमाथिको घोर अपमान हो। त्यसले गर्दाखेरि हामीले के भन्यो भन्दाखेरि रेक्टर साहबलाई, भिसी साहबलाई रजिस्ट्रार साहबलाई के भन्यो भन्दाखेरि तपाईँले सामुदायिक क्याम्पस भनिसकेपछि त सामुदायिक क्याम्पसको त केही होला नि, किनभने हामी गैर नाफामूलक सामुदायिक क्याम्पसहरू। त्यसैले हाम्रो कन्सर्न पैसामा होइन, हाम्रो कन्सर्न दरबन्दीमा होइन, हाम्रो कन्सर्न पदोन्नतिमा होइन, हाम्रो कन्सर्न पहिचानमा हो। हाम्रो कन्सर्न हामीले गणतन्त्रको अनुभूति गर्न पाएनौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीलाई गणतन्त्रको अनुभूति दिलाउने काम चाहिँ गरिदियो। अछामका मान्छे, डोटीका मान्छे, बैतडीका मान्छे, ताप्लेजुङका मान्छेहरू आज यहाँ आउँछन्, विधान फालाफाल हुन्छन्। एकचोटि विधान चाहिँ पारित गरिसकेको विधानमा फेरि चाहिँ योजनाबाट दुःख दिएर चाहिँ तपाईँको क्याम्पसहरूलाई यहाँ चाहिँ अपमानित गरिन्छ। त्यसले गर्दाखेरि हाम्रा क्याम्पसमा काम गर्ने शिक्षकहरू, कर्मचारीहरू, विद्यार्थीहरू जसले चाहिँ वास्तवमा सेवा गरिरहेको छ। तर त्रिभुवन विश्वविद्यालयले चाहिँ अहिले हेर्नुहोस् त, जनकपुरको क्याम्पस आएर काठमाडौँमा 660 वटा क्याम्पसमा जहाँ विद्यार्थी छैन त्यहाँ बिबिएको प्रोग्राम बाँड्यो, जहाँ छैन बीएलएलबीको प्रोग्राम बाँड्यो, सुदूरपश्चिमको क्याम्पस के अरे विश्वविद्यालयहरू आएर काठमाडौँमा प्रोग्राम बाँटिरहेको छ। तर त्रिभुवन विश्वविद्यालय जेठो विश्वविद्यालय जसले हैसियत के भन्छ 80% विद्यार्थी, छातीमा हात राखेर भन्नुहोस् हाम्रो विद्यार्थी काउन्ट गर्नु भएन भने तपाईँको कति विद्यार्थी छ त? हाम्रा विद्यार्थी 1.5 लाख विद्यार्थी हाम्रा पढाउने, सामुदायिक क्याम्पसमा विद्यार्थी 80% हाम्रो विद्यार्थी छ भन्ने घमण्ड गर्ने, यसको ऱ्याङ्किङ कसरी सुध्रिन्छ सामान्य प्रधानमन्त्रीज्यू, जहाँ चाहिँ 150 विद्यार्थी 200 विद्यार्थीमा एकजना टिचरको यहाँ दरबन्दी देखाउँछ। त्यसले गर्दाखेरि यसको युनिभर्सिटीको ऱ्याङ्किङ पछाडि परिरहेको छ। हाम्रा शिक्षकका जुन मर्यादाक्रमको कुरा र हामीलाई खास गरेर आदरणीय शिक्षा मन्त्रीज्यूले वचन दिनुभएको छ। हामीले उहाँसँग भेट्दाखेरि उहाँले हामीलाई वचन के दिनुभयो भने म तपाईँको एउटा माग पुरा गर्छु, ल के हो त्यो भनिदिनुहोस् भनेर भन्नुभयो। हामीले के भन्यो भने हाम्रा शिक्षक कर्मचारीको स्तर निर्धारण गराइदिनुहोस्। त्यो अहिले के अरे माननीय शिक्षा मन्त्रीज्यू यही हुनुहुन्छ। त्यसैले मैले आदरणीय लास्टमा मैले एक शब्दमा मात्रै टुङ्ग्याउन के चाहन्छु भन्दाखेरि या त त्रिभुवन विश्वविद्यालयको एक्टबाट के अरे नेपाल सरकारको एक्टबाट त्यो भनेको सामुदायिक क्याम्पस सञ्चालन तथा व्यवस्थापन ऐन ल्याइदिनुहोस्। हामीलाई विश्वविद्यालय पनि चाहिँदैन। हाम्रा धेरै चाहिँ के भन्छ भने पूर्वजहरूले 33 वर्षदेखि हाम्रा पूर्वजहरूले छुट्टै विश्वविद्यालयको माग गरेर आए। हामीले राज्यलाई यदि घाटा लाग्छ, राज्यलाई अप्ठ्यारो छ भन्दाखेरि ल हामीले छुट्टै विश्वविद्यालय पनि नदिनुहोस्, तर हामीलाई के गरिदिनुहोस् भने यो 600 क्याम्पसलाई व्यवस्थापन गर्नको लागि, शासकीय सुधारको लागि, वैधानिकताको लागि, टिचर कर्मचारीको मर्यादाको लागि, क्याम्पसहरूको व्यवस्थापनको लागि या त नेपाल सरकारबाट, मैले टुङ्ग्याएँ, नेपाल सरकारबाट या त छुट्टै ऐनको व्यवस्था गरेर हामीलाई चाहिँ व्यवस्थापन गरिदिनु पर्यो।
छोट्याउँ, अब छोट्याउँ।
होइन भने अहिलेको मौजुदा जुन त्रिभुवन विश्वविद्यालयका हामी 90% क्याम्पसहरू जो यहाँ छौँ त्यसको लागि यहाँको नियमावलीमा सञ्चालन र व्यवस्थापन नियमावली ल्याइदिएर हामीलाई सङ्गठित गरिदिनुहोस्, त्यो हामीले अनुरोध गर्न खोजेको हो। त्यसैले हाम्रा मागहरू पीडाका माग हुन्। सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई सम्बोधन गर्नको लागि मैले विशेष अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
एकछिन एकछिन, मैले अहिले फ्लोर ओपन गरेको खालि एजेन्डामाथि थिएँ, समस्याहरूमाथि होइन। समस्याहरूमाथि त हामी एजेन्डा वाइज ढङ्गले फेरि छलफल गर्नेछौँ। यहाँ 12वटा एजेन्डा छन्, एजेन्डाहरूमाथि फेरि छलफलमा आउनेछ। यसमा यो सातौँ नम्बरमा विश्वविद्यालयको पुनर्संरचना गर्न ऐन र नियमको संशोधन प्रक्रिया सुरु गरिनेछ भन्ने छ। तपाईँले भन्नुभएका धेरै कुराहरू यसभित्र छलफलमा समेटिनेछन्। त्यसर्थ अहिले मैले एजेन्डामा कुरा गर्न खोजेको थिएँ, एजेन्डामा खासै विषय आएको देखिएन, आउने देखिएन। अब एजेन्डामा हामी प्रवेश गरौँ।
हामीले यो एजेन्डा भन्दा पनि प्रक्रियामा कुरा छ। प्रक्रिया नै पुरा नभइकन एजेन्डामा कसरी जान्छ प्रधानमन्त्रीज्यू? हाम्रो त्रिवी सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को दफा 66 ले बैठक बस्नु अग्रिम कार्यबली पठाउनु पर्नेछ, कम्तीमा 15 दिन। साधारण बैठक हो भने, विशेष बैठक हो भनेदेखि 7 दिन। त्यसमा सभासदहरूले संशोधन हाल्न पाउँछन्।
एउटा अलिकति यहाँ एक मिनट। यो नियमहरूको सम्बन्धमा पहिलेकै बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत भइसक्यो हो, तर त्यो वितरण पनि भइसक्यो हो। तर मैले त्यति बेला के भने मैले चाहिँ पढ्न पाएको छैन, मैले नै हेर्न पाएको छैन, अब केमा सही गरेर जाने भन्ने कुराको समस्या छ। यसकारण यसलाई अर्को बैठकमा गरौँला भनेर त्यति बेर नै वितरण गरिएको कुरा हो, त्यसको समराइज मात्रै गरिएको हो यसमा। त्यसकारण एजेन्डा वितरण भएन भन्ने कुरा त अब सभासद साथीहरूले पहिले नै वितरण भएको एजेन्डा हो, त्यसमा कुनै एजेन्डा यदि थप भएको भए कुनै, नत्र भने त्यति बेरै वितरण भएको एजेन्डा हो यो। उस बेला नीति कार्यक्रम भन्ने जुन आएको थियो त्यो मैले अहिले यो नगरौँ भनेपछि अहिले यसलाई संक्षिप्तीकरण गरेर मात्रै ल्याएको हो। त्यसकारण एजेन्डै आएन भन्ने कुरा त भएन। मैले खालि कुनै एजेन्डा थप्न पर्छ भने ट्वाक्क एजेन्डामा भनौँ, कुनै विषय कुनै पोइन्ट हटाउनु पर्छ यस एजेन्डाबाट भने ठ्वाक्कै त्यसमा भनौँ, अनि विषयगत छलफल त हामी फेरि गरिहाल्छौँ। प्रक्रिया मिलेन भने प्रक्रियागत छलफल पनि गर्छौँ। अहिले प्रश्न एजेन्डा पारित गर्ने कुरा हो।
प्रधानमन्त्रीज्यू, हामी प्रक्रिया, हामी यहाँ प्रोसिड्युरमै हामीलाई क्वेसन छ। यो एजेन्डा हामीलाई पहिला बाँडे, मलाई थाहा छैन यो एजेन्डा कहिले बाँडेको हो यो कुरा।
अघि भिसी सरले चाहिँ भन्नुभयो कि म यसमा माफ माग्छु भनेर, अर्थात् अपोलाइज गर्छु भनेर, उहाँको त्यो ग्रेटनेस हो, त्यसलाई हामीले सम्मान गर्छौँ। मैले भन्न खोजेको सँगसँगै कुलपतिजीले के भन्नुभन्दा पढ्दै नपढिकन एजेन्डा पास गर्नु भनेको विधि विधान सम्मत होइन। हजुरहरूले नै बोलेको कुरालाई मैले लिइरहेको छु र नेपालको संविधान 2072 को भाग 3 ले पनि हामीलाई मौलिक हकको रूपमा सूचनाको हक प्राप्त गरेको छ। हामी त त्रिभुवन विद्यालयका सभासदहरू हुन् र यो नीति नियमले यो जुन पोलिसीले हो लङ टर्म इफेक्ट पार्छ विश्वविद्यालयलाई प्रधानमन्त्रीज्यू। त्यस कारणले गर्दाखेरि एक घन्टा अगाडि त्यो पनि वाट्सएपमा पठाएर एजेन्डा ल्याए आजभन्दा अगाडि पछाडि भन्ने कुरो हुन्छ जस्तो मलाई लाग्दैन। अर्को एउटा हामीलाई यो कुनै टाउको दुखाइ होइन, हाम्रा जो भिसी रेक्टर रजिस्ट्रार सर हुनुहुन्छ हामीबाटै प्राध्यापकहरूबाटै जानुभएको, उहाँप्रति हामीलाई सम्मान छ प्रधानमन्त्रीज्यू। तर यहाँ कोही मर्यो भन्ने कुरो होइन, फेरि त्यहाँ ठ्याक्कै नेपाली शब्दमा भन्दाखेरि चाहिँ जेन्डर डिस्क्रिमिनेसन होला, काल पल्क्यो भन्ने कुरो योभन्दा अगाडि पनि सभाबाट पारित भइसकेका कुराहरू चाहिँ सम्पूर्ण सभासदले हस्ताक्षर गरिसकेपछि मात्रै, प्रधानमन्त्री भेरिफिकेसन गरिसकेपछि मात्रै प्रधानमन्त्रीको टेबलमा जानुपर्ने हो। कुनै पावरफुल भिसी सरले त्यो कुरो हटाउनु हो, त्यसपछि अहिलेसम्म त्रिभुवन विद्यालय छैन, तर अन्य विश्वविद्यालयमा यो अझै पनि कायम छ। त्यस कारणले गर्दा हामीलाई कोही मर्यो भन्ने कुरो होइन, हामीलाई के भयो त भन्दाखेरि काल पल्क्यो भन्नेको कुरा हो। र अरू कुरा सरले अस्ति हामीसँग भिसी सर सरले डाक्नुभयो, कुनै एजेन्डा दिनु भएन, तपाईँहरूको कुरो के के छ भन्नुभयो। हामीले अब त्यही विशेष विज्ञापनका कुरा, अनुभव र प्राज्ञ दक्षताको आधारका पदोन्नति, निवृत्ति भरण, असमान उपदानका कुराहरू र सेवा आयोग निरन्तर होस्, यिनै कुराहरू राखेका हौँ। अब हामी प्रोसिडियरमै क्वेसन उठाउँछौँ भने मैले प्रधानमन्त्रीज्यूलाई रिक्वेस्ट के गर्न चाहन्छु भने अब यो प्रोसिडियरमा मैले भाग लिन, यो कार्यक्रममा भाग लिन उपयुक्त हुन्छ प्रधानमन्त्रीज्यू? म प्रोसिडियरमै क्वेसन उठाइरहेको छु। हामी त इतिहास निर्माणको क्रममा छौँ नि त। के विश्वविद्यालयमा भोलि घरैबाट चाहिँ सिनेट चलाउने हो त भिसिए घरबाट? एक घन्टा अगाडि एजेन्डा फालेर होइन हजुर, योभन्दा अगाडि यो एजेन्डा फालेको थिएन। त्यस कारणले गर्दा म विनम्रताका साथ हजुरसँग यो सभालाई यहाँसँग मैले भाग लिएँ, यो सभालाई छोडेर जान अनुमति माग्दछु। धन्यवाद।
15 दिन अगाडि एजेन्डा दिनुपर्नेमा हामीलाई आज बिहान 10 बजे मात्र हामी किर्तिपुरको परिसरभित्र छिरिसके पश्चात मात्र हामीलाई यी एजेन्डाहरू आए। कुलपतिज्यूले यो पहिल्यैको नीति कार्यक्रमहरूमा आइसकेका एजेन्डाहरू अहिले फेरि समराइज गरेर आएको भन्नुभयो। यहाँ हामीले हेर्दाखेरि पुराना मात्र नभएर नयाँ एजेन्डाहरू पनि यहाँ समावेश गरिएको देखिएको छ। यो नयाँ एजेन्डाहरू यदि समावेश गरिएको हो भने कोसँग छलफल गरियो? हामीलाई त छलफलमा सहभागी पनि बनाइएन। हाम्रा कुराकानीहरू के छन् भनेर सोद्धा पनि सोध्नु भएन। उहाँले सधैँ एकलौटी ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ हाम्रो उपकुलपतिज्यू। आज मैले सम्पूर्ण यहाँका विद्वान सिनेटरहरूलाई, सभासदज्यूहरूलाई एक एक कपी मागहरू चाहिँ मैले यहाँ वितरण पनि गरेको छु। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका सोभियो सचिव आज भिसी अफिस अगाडि, उपकुलपतिज्यूको अफिस अगाडि धरनामा हुनुहुन्छ। उहाँको मागहरूलाई व्यवस्था, उहाँसँग सहकार्य जिरो, छलफल जिरो, समय लिन खोज्दाखेरि पनि समय नपाइने। उहाँ उपकुलपतिज्यू आधा समय त घरमै बस्नुहुन्छ, छुट्टीमै हुनुहुन्छ, वर्क फ्रम होम हुन्छ उपकुलपतिज्यूको। उहाँसँग विश्वविद्यालयलाई दिने समय नै छैन। उहाँलाई इभन यो त्रिभुवन विश्वविद्यालय सभाको सिनेटरले समय माग्दाखेरि मैले विभिन्न कालखण्डमा मैले समय पाएको छैन। अफिस बाहिर मलाई बोलाउनु भयो, 2-3 घन्टा मलाई कुराउनुहुन्छ, 2-3 घन्टा पश्चात चाहिँ उहाँ चाहिँ मलाई बिसन्चो भयो, म घर जानु पर्यो भन्दै उहाँ घर जानुहुन्छ। मैले त्यहाँ प्रिन्ट गरेर दिएको चिजमा नि मैले भनेको छु, उहाँको आधा समय घरमा बित्छ र आधा समय चाहिँ उहाँले चाहिँ मिडिया ट्रायल गर्नुहुन्छ। आफ्नो निकट विद्यार्थीहरूलाई उचालेर हुन्छ वा के गरेर हुन्छ, उहाँले मिडिया ट्रायल गर्नुहुन्छ, आफू निकटका मान्छेहरूलाई नियुक्ति गर्नमा दिनमा व्यस्त हुनुहुन्छ। त्यो कारणले तपाईँले हामीसँग छलफल गर्न समय चाहिँ नपाउनु भएको हो कि नचाहनु भएको हो कि, यो विषयमा तपाईँले खुलस्त भन्नु पर्यो। र अर्को यहाँ एजेन्डामा मैले पढे अनुसार के छ भने पहिलेदेखि करार सेवामा अध्यापन गराइरहनुभएका शिक्षकहरूलाई विशेष विज्ञापनबाट चाहिँ आन्तरिक करारलाई स्वतः स्थायी विज्ञापन पश्चात चाहिँ स्थायी गराउने जुन नियम छ, त्यसमा चाहिँ फेल भएका शिक्षकहरूलाई चाहिँ फेरि पनि पढाउन दोहोऱ्याउन दिने किन त? किनभने खुल्ला प्रतियोगिता कहिले हुन्छ, सेवा आयोगले कहिले गर्छ, त्योतिर तपाईँहरूको ध्यान छैन। गोल्ड मेडलिस्ट विद्यार्थीहरू नेपालमै पढेर नेपालमै बस्छु, नेपालमै केही गर्छु भनेर गोल्ड मेडलिस्ट विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयभित्र चाहिँ म अध्यापन गराउँछु भनेर कति विद्यार्थीहरू कुरेर बसिरहनु भएको छ। उहाँहरूको हकमा तपाईँहरूले निर्णय गरेको खोइ? यो एजेन्डाहरूले, यो निर्णयले त उहाँहरूलाई अझ डिमोरलाइज गर्छ होइन र? यसको उत्तर म चाहन्छु। र अर्को, अघिल्लो त्रिभुवन विश्वविद्यालयको सिनेट बैठकमा सभामा माननीय शिक्षा मन्त्रीज्यूले, उपकुलपतिज्यूले उत्तर पुस्तिका हराएको विषयमा जुन प्रतिवेदन तयार भयो चन्द्रमणि पौडेलको अध्यक्षतामा चाहिँ जुन समितिले चाहिँ एउटा प्रतिवेदन तयार गरेको थियो, त्यो प्रतिवेदन अनुसार एक्जाम कन्ट्रोलर लगायत संलग्न सबैलाई कारबाही हुन्छ भनेर प्रतिबद्धता जनाउनु भएको थियो। असार, त्यो कुरा असारको थियो र आज पुस लाग्न मङ्सिर अन्तिम भइसकेको छ, तर आजसम्म पनि त कारबाही प्रक्रिया अगाडि बढेको छैन। तपाईँ न नियुक्ति गर्न सक्नुहुन्छ, न डिन नियुक्ति गर्न सक्नुहुन्छ, न क्याम्पस चिफ नियुक्ति गर्न सक्नुहुन्छ, न तपाईँ एजेन्डाहरू हामीलाई पूर्व जानकारी दिन सक्नुहुन्छ। यसरी चाहिँ उपकुलपतिज्यूले यो विश्वविद्यालय कसरी चलाउनुहुन्छ, यो सभा कसरी चलाउनुहुन्छ? हामी यो सभामा चाहिँ तपाईँको कार्यकर्ता भएर तपाईँले बोलेका कुराहरूमा चाहिँ ताली बजाउन मात्र आएका होइनौँ उपकुलपतिज्यू। हामीलाई त विश्वविद्यालयले विद्यार्थी प्रतिनिधि बनाएर विद्यार्थीका आवाजहरू, नियमहरू चेन्ज गर्नका लागि, विद्यार्थीलाई चाहिँ अबको दुनियाँमा कसरी अगाडि बढाउनुपर्छ भन्ने नियमहरू लिएर आउनका लागि तपाईँहरूले लिएर आउनु भएको होला नि। यदि यो होइन, त्यो स्पेस तपाईँहरू हामीलाई दिन चाहनुहुन्न, एकलौटी गर्नुहुन्छ भने हामीलाई अर्को पालिदेखि चाहिँ सिनेट बैठकमै नल्याउनुहोस्। यहाँ तपाईँहरू सम्पूर्णको बहुमत पुग्छ। हामी विद्यार्थी प्रतिनिधिहरूलाई चाहिँ हामी चाहिँ तपाईँहरूलाई आवश्यक छैन भने हामीलाई यो सभा
बैठकमै तपाईँले उपस्थित नगराउनु होला।
यो हार्दिक अनुरोध गर्दछु म। र अर्को कुरा, आज हाम्रा उपकुलपतिज्यूका कारणले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयभित्रको परिसर चाहिँ अशान्त भएको छ। हामी यसरी यो पास झुन्डाएर हिँडिरहनु परेको छ। यदि तपाईँले समन्वय गरेको भए, यदि तपाईँ छलफलमा गएको भए, सबैलाई समेटेर शिक्षक, कर्मचारी, विद्यार्थीहरू सबैलाई समेटेर तपाईँ अगाडि बढ्न खोज्नु भएको भए आज सायद यो दिन आउँदैन थियो। हामी यहाँ लेखिएको छ विद्वान सभासदज्यूहरू भनेर लेखिएको छ। विद्वान सभासदहरूलाई यो पट्टी किन बाँध्नु भएको छ त? यो कार्ड के का लागि? हामीसँग त्रिभुवन विश्वविद्यालयको परिचय पत्र छ, हामीसँग सभासद भएको चिठी छ। त्यो हुँदाहुँदै पनि आज यो कार्ड लगाएर हिँड्नुपर्नेमा दोष कसको? यो दोष पक्कै पनि उपकुलपतिज्यूकै हो भन्न चाहन्छु। अघि उपकुलपतिज्यूले हामीसँग माफी माग्नुभयो। 15 दिन अगाडि एजेन्डा सार्वजनिक नगरेर छलफलमा नबोलाएका कारणले उहाँले चाहिँ हामीसँग माफी माग्नुभयो। म के भन्न चाहन्छु भने नियम मिचेर माफी माग्न पाइँदैन। विश्वविद्यालयको हाइएस्ट अथोरिटी हामी सबैले पालना गर्नुपर्ने भनेको रातो किताब हो। रातो किताबले जे बोल्छ हामीले त्यो कमा समेत हामीले चाहिँ फलो गर्नुपर्छ। त्यो कारणले गर्दा नियम विपरीत काम गर्न अथोरिटी उपकुलपतिज्यूलाई कसले दियो? नियम थाहा हुँदा हुँदै पनि नियम मिचेर माफी माग्ने हो भने त यो त जहाँ पनि माफी माग्दै हिँड्यो भयो। पहिला गल्ती गर्ने, जानी जानी गल्ती गर्ने, नियम थाहा छ, अबुझ होइन।
छोट्याउँ, अलिक छोट्याउँ।
हुन्छ हुन्छ कुलपतिजी, म छोटाइहाल्छु। यदि हुँदा हुँदै पनि माफी मागेर तपाईँले यो कुराको छुट पाउनुहुन्न, तपाईँको माफी चाहिँ हामी अस्वीकार गर्छौँ। र अझै अझ होइन, मेरो अन्तिम छ एउटा, प्राज्ञिक नेतृत्व चयनमा पारदर्शिता र निष्पक्षता त परे जाओस्, एउटा विचारलाई निषेध गर्दै विश्वविद्यालयलाई गुटको बन्धक बनाउनलाई यो मेरिटोक्रेसीको रङ्गमञ्च किन रच्दै हुनुहुन्छ उपकुलपतिज्यू? तपाईँले सिफारिस समिति, सिफारिस डिनहरू र क्याम्पस चिफहरूलाई नियुक्ति गर्नलाई सिफारिस समितिहरू बनाउनु भयो। त्यो सिफारिस समिति पनि तपाईँ अनुकूल बने, तपाईँका मान्छे नियुक्ति गर्नका लागि बनेका हुन्, होइन भने त्यसमा चाहिँ कुनै पनि विधि विधानमा टेकेर तपाईँले कुनै सिफारिस समिति बनाउनु भएको छैन। यो हाम्रो ठहर छ। यो मेरिटोक्रेसीको नाममा त हजुरले चाहिँ किन आज चाहिँ मेरो टिक्रेसी बनाउन खोज्दै हुनुहुन्छ? यदि तपाईँ साँच्चीकै पारदर्शी तरिकाले मेरिटोक्रेसीमा नियुक्ति गर्न चाहनुहुन्छ भने त्यो अनुसारको समितिहरू बनाउनुहोस्, त्यो अनुसारको काम गर्नुहोस्। होइन भने दसैँ अगाडि, तिहार अगाडि सिफारिस भइसकेका डिन र क्याम्पस चिफहरू आजसम्म किन नियुक्ति नगर्नु भएको? यो आज तपाईँले सभामा जानकारी दिनुपर्छ। यो हाम्रो हक हो। हामी सभासदज्यूहरूले चाहिँ यो थाहा पाउनुपर्छ। सबै सिफारिस भइसके पछाडि पनि, सबै प्रेजेन्टेसनहरू भइसके पछाडि, Q&A सबै भइसके पछाडि, सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरिसके पछाडि आजसम्म किन सिफारिस भएका छैनन्? आज यो त्रिवि सभा बैठक पनि किन निमित्तका भरमा चलाउँदै हुनुहुन्छ? त्रिवि सभा बस्ने भइसके पछाडि त तपाईँले नियुक्ति गरेर यहाँ फुल डिनहरू चाहिँ तपाईँले ल्याएर त्रिवि सभामा राख्नुपर्ने होइन। क्याम्पसहरू त तपाईँले अध्ययन संस्थाहरू भनौँ अथवा फ्याकल्टीहरू त तपाईँले निमित्तका भरमा चलाउनु भयो, त्यो द्वन्द्व आतङ्क तपाईँले मच्याउनु भयो, हामीले मान्यौँ। तर त्रिभुवन विश्वविद्यालयको सभा जस्तो हाइएस्ट अथोरिटीमा आएर पनि तपाईँले निमित्तकै भरमा चलाउँदै हुनुहुन्छ, निमित्तका नै भरमा चाहिँ तपाईँले चाहिँ यो पास गराउन खोज्दै हुनुहुन्छ। यो साह्रै हामीलाई चाहिँ के लाग्छ भने तपाईँले चाहिँ यो एकलौटी तरिकाले विश्वविद्यालयमा जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई लागेको छ भने त्यो प्लिज त्यो कुरा चाहिँ तपाईँले चाहिँ आफ्नो माइन्डबाट हटाउनु होला, किनभने त्यो कुरा हामीलाई मान्य छैन। हामी पारदर्शी मेरिटोक्रेसीको पक्षमा छौँ। दुनियाँको आँखामा छारो हाल्ने होइन, गुटबन्दी र पूर्वाग्रहको नाटक अब अस्वीकार गर्दछौँ उपकुलपतिज्यू। हामी विद्यार्थीहरू, तपाईँ जो डिमेरिटका आधारमा चाहिँ विश्वविद्यालयको भिसी बन्नुभयो, तत्कालीन राज्य शक्तिको दुरुपयोग गरी एक नम्बरको मान्छेलाई बन्न नदिएर दुई नम्बरको मान्छे मेरिटोक्रेसी घाँटी मिचेर तपाईँ भिसी नियुक्त हुनुभएको छ। त्यही कुराहरू आज फेरि त्रिभुवन विश्वविद्यालयभित्र रिपिट नगर्नु होला, किनभने त्यसका विरुद्धमा हामी लड्नेछौँ, हाम्रो सङ्गठन लड्नेछ। म विद्यार्थीको सोभियत निर्वाचित प्रतिनिधि हो, त्यो कारणले गर्दाखेरि तपाईँलाई एकचोटि फेरि यो आफ्ना मान्छेहरू नियुक्ति गर्नका लागि मात्रै तपाईँको विश्वविद्यालय बनेको होइन, विश्वविद्यालय आज तपाईँको कारणले धराशायी बन्दैछ। यो कुराको हेका रहोस् उपकुलपतिज्यू। धन्यवाद।
पहिले बोलिसकेपछि अनि समय दिने त होइन नि, पहिले समय लिनु पर्यो कि साथीहरू समय लिनुहोस् त नि।
ल, मैले बोल्ने समय पाऊँ कुलपतिज्यू, बोल्नुहोस्। ल, म शिवराज सञ्जेल, जनभावना क्याम्पसको क्याम्पस प्रमुख, नेपाल पब्लिक क्याम्पस सङ्घको निवर्तमान अध्यक्ष, विश्वविद्यालय सभाको सदस्य र मैले मेरो अध्यक्षज्यूले राख्नुभएको हुनाले त्योभन्दा बाहेकका ती केही केही रिपिट भए पनि राख्न चाहन्छु। धेरै कुरा आएको छन्। हाम्रो त्रिवी प्राध्यापक सङ्घको अध्यक्षले कसरी बस्ने भनेर क्वेसन उठाउनु भएको छ, मैले उहाँको कुरा पनि समर्थन गरेँ। सँगसँगै मलाई त न एजेन्डा आएछ, 4-5 दिन अगाडि बल्ल खबर यहाँबाट फोन गएको थियो सभा बस्दैछ भनेर। हुन त रेक्टर सरले हामीले छलफल गरिसक्यौँ भनेर भन्नुभयो। मलाई लाग्छ हामीले भिसी सरलाई त मैले अघि गेटमै भेटेर तपाईँ चिन्नुहुन्छ भिसी सर, म यो सभाको सदस्य हुँ भनेर भने। म तेस्रो पटक तेस्रो कार्यकाल त्रिभुवन विश्वविद्यालय सभाको सदस्य पनि हो। त्यसो हुँदाखेरि मैले केही कुरा राखेँ। यो विधिसम्मत ढङ्गले तपाईँले यो सभा चलाउन खोज्नु भएको छैन। आदरणीय कुलपतिज्यू र सहकुलपतिज्यूलाई पनि तपाईँ गुमराहमा राखेर मानमर्दन गर्न खोज्नु भएको छ भन्ने मेरो ठहर हो। यो सिनले पनि त्यही भन्छ। मलाई लाग्छ योभन्दा पछाडि समग्र अर्गनाइजेसनको नेपाल प्राध्यापक सङ्घले पनि केही धारणा राख्नुहुनेछ। एउटा पार्ट त्यो भयो। अब यो एजेन्डा कुलपतिज्यूले भन्नुभएपछि मैले भन्नु पर्यो एजेन्डामा केही थप्ने हुँदाखेरि यो सामुदायिक क्याम्पस सञ्चालन तथा व्यवस्थापन गर्ने नियम, जुन नियम बनाउने बारेमा रेक्टर सरले कुरा उठाउनु भएको थियो, यो एउटा त्यो एजेन्डामा थपियोस्। बाँकी कुरो म राख्न चाहन्छु। यो सामुदायिक क्याम्पसलाई कार्यक्रम दिने भन्ने बारेमा नोटिसहरू पटक पटक आएका छन्। वास्तवमा त्यो नोटिस हामीले कहिले पनि बुझेनौँ कि त्यो नोटिस आयो, कार्यकारीले निर्णय गरेर आयो, सबै इन्स्टिट्युटहरूलाई पनि भनेका छन् हामीले एमबिबिएस प्रोग्राम पनि पाउने हो कि, म्यानेजमेन्टमा 25वटा जति कार्यक्रम छन् त्यो पनि पाउने हो कि, अलिक क्लियर गरेर तपाईँहरूले दुई दुई पटक निर्णय गरेर दिँदा पनि क्लियर गर्न सक्नु भएन। हामीलाई अहिले आएर के लाग्यो भने तपाईँहरूको इन्टेन्सन के हो? इन्टेन्सन विद्यार्थीहरू विदेश गइरहन्, विदेशी विद्यालयले कार्यक्रम चलाइरहन्, नेपालमा युवाहरू नबसिरहन् भन्ने इन्टेन्सनभित्र तपाईँहरू ड्यु रेस्पेक्ट शङ्का लाग्न थाल्यो। अब हामीलाई यो शङ्का लाग्न थाल्यो 33% भन्दा बढी विद्यार्थी ओगटेको सामुदायिक क्याम्पसहरूलाई तपाईँहरूले नचिन्नुहुन्छ, तपाईँहरू इग्नोर गर्नुहुन्छ, शब्दमा लिएर आएर पनि भएन। एउटा पाटो त्यो भयो। दोस्रो पाटोको बारेमा मैले राख्न चाहेँ, यो स्तर निर्धारणको बारेमा लगभग अन्तिम यो गएको चाहिँ कुलपतिज्यूको कार्यकालमा लगभग अन्तिममा पुगिसकेको चिज मलाई लाग्छ तपाईँहरूले अध्ययन पनि गर्नुभएको छैन, भने पनि अध्ययन गर्नुभएको छैन। कम्तीमा त्यसको वे आउट के हो भन्ने बारेमा कहिले विश्वविद्यालय अनुदान आयोगलाई थोपर दिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ, तपाईँहरूले यो बारेमा स्टडी गर्नु भएको छैन, त्यो डकुमेन्ट हेर्नु भएको छैन। हामीले डकुमेन्ट तपाईँहरूकै रिक्वेस्टमा बनाएको डकुमेन्ट यहाँ पेस गरेको छौँ, मैले त्यो बारेमा पनि जानकारी गराएको छु। यसको इम्पोर्टेन्स के छ भने शिक्षक विद्यार्थीको अनुपात एउटा हजार वर्ल्ड ऱ्याङ्किङको निमित्त विश्वविद्यालयको वर्ल्ड ऱ्याङ्किङमा शिक्षक विद्यार्थी अनुपात हुन्छ, अनुसन्धान हुन्छ, भौतिक पूर्वाधार हुन्छ। भौतिक पूर्वाधारको हिसाबले धेरै क्याम्पसहरू चाहिँ सम्पन्न क्याम्पसहरू छन्, अनुसन्धानमा नै राम्रा छन् सामुदायिक क्याम्पसहरू। अघि अध्यक्षज्यूले राख्नुभएको हिसाबले एक्रिडिटेड कलेज हुँदा अनुसन्धानमा पनि राम्रा छन् भने यो पार्टले गर्दा विश्वविद्यालयको ऱ्याङ्किङ माथि आउने कुरामा पनि हाम्रो नम्बर कम आइरहेको छ। तपाईँ जेठो विश्वविद्यालय हाँकिरहनु भएको हुनाले तपाईँले यसमा ध्यान पुर्याउन सक्नु भएन। अर्को कुरो एउटा सभा सदस्यले, हुन त हामीलाई त्यति धेरै सरोकारको विषय होइन पब्लिक क्याम्पस सङ्घलाई, तर सरोकारको सभा सदस्यको हिसाबले यो मेरिटोक्रेसीको बारेमा बाहिर आउँदा त त विश्वविद्यालय सभाको सदस्य होस् क्यारे, त त पब्लिक क्याम्पस सङ्घको निवर्तमान अध्यक्ष हो भनेर सोध्छन्। मलाई एउटा क्वेसन आएको छ, मलाई लाग्छ यो कुलपतिज्यू या उपकुलपतिज्यूले दिनुहोला। यो तिनजना मध्ये एकजना प्राइम मिनिस्टरले पहिला छान्ने हुँदाखेरि कुलपतिज्यू दोस्रो नम्बरमा भएको नम्बरसम्म आएको कुलपतिज्यू हुनुहुन्छ, पहिलो नम्बरमा हुने यहीँ हुनुहुन्छ। अहिले तिनजना मध्ये एक एक मैले थाहा छैन, धेरै मिडियामा आएको, सही नहुन पनि सक्छ। यो कार्यकारीले तिनजना मध्ये एकजना डिन छान्न किन सक्दैन? यो जवाब हामीले यो सभामा पाउनुपर्छ। होइन भने भिसी हुन सक्छ, कुलपतिज्यू म एक नम्बरमा थिइनँ, मैले गल्ती गरेछु भनेर राजीनामा दिने मुडमा भए, I don't know, त्यसमा पनि केही छैन। होइन भने कुलपतिज्यूले उपकुलपतिज्यूले यो बारेमा जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै मैले धेरै लामो कुराहरू राख्न चाहिनँ। हस्, धन्यवाद।
हाम्रा पदाधिकारी मित्रहरूलाई उहाँहरूले चाहिँ न त कुनै हामीलाई प्रेसिडेन्ट बोलाएर एजेन्डा दिनुहुन्छ, न हामीलाई एजेन्डा दिनुहुन्छ, कुनै पनि गर्नुहुन्न। यसो गर्नुभएकोमा टियुलाई आर्थिक भारबाट जोगाउन उहाँहरू चाहिँ सफल हुनुभएकोमा म बधाई पनि दिन चाहन्छु। प्रधानमन्त्रीज्यूले नीति अधिवेशन बोलाउनुहोस्, म तयार छु भन्दा हामी एकदम ढुक्क भएका थियौँ कि अब त्रिवीमा पुराना काम नलाग्ने नीतिहरू चाहिँ परिवर्तन हुनेछन् र नयाँ राम्रा नीतिहरू आउनेछन्, जसले गर्दा वास्तवमै देशको जेठो विश्वविद्यालयले अब नेपालमै केही गरी खाने शिक्षा दिनेछ भन्ने कुरामा हामी विश्वस्त भएका थियौँ। तर आज आउँदाखेरि हामी सभासदहरूलाई पनि यहाँ गुमराहमा राख्यो, विधि प्रक्रियामै हामीलाई समावेश गराइँदैन। एकैचोटि पास गर्नका लागि यहीँ आएपछि मैले टेबलमा मात्रै यो भेटाएको हुँ, अनि कसरी तीन महल नभइकन हामी चाहिँ यहाँ पास गर्न सक्छौँ? गर्नुपर्ने हो, विश्वविद्यालय बनाउन भनिदिनुहुन्छ। म कानुनको विद्यार्थी होइन, यहाँ कानुनका विद्यार्थीहरूले बुझ्नु होला के हो कसो हो भनेर, तर मैले त अध्ययन गर्नुपर्छ। मैले अघिल्लो सिनेटमा पनि भनेकै हो। यसैले हामीले अध्ययन गर्न पाउनु पर्यो, विधि प्रक्रिया अनुसार चाहिँ सिनेट बैठक चल्नुपर्छ, उच्च स्तरीय आयोग बनाउनु पर्यो। हो, त्रिवीमा धेरै समस्याहरू छन्, विद्यार्थीका आफ्ना खालका समस्या छन्, शिक्षकका आफ्ना छन्, कर्मचारीका आफ्ना खालका समस्याहरू छन्। यहाँ पार्ट टाइम शिक्षकहरू 20 वर्षदेखि पढाउने हुनुहुन्छ, आंशिक शिक्षक 25 वर्षदेखि पढाउने हुनुहुन्छ, उपप्राध्यापक 25 वर्षमा त्यसैमा रिटायर हुने अवस्था छ। यी सबै समस्या कसरी समाधान गर्ने, कसरी अनुसन्धानमूलक बनाउने भन्ने बारेमा हाम्रो विश्वविद्यालयले नसोच्ने हो भने, नीति बनाउने ठाउँले नसोच्ने हो भने हामी कहाँ गएर बोल्ने हो, हामीले कहाँ गएर भन्ने हो र विश्वविद्यालयलाई साँच्चै विश्वविद्यालय बनाउने हो? मैले पटक पटक उहाँहरूलाई भन्न खोज्छु, उहाँहरूले हामीलाई समय दिनुहुन्न, पूर्ववक्ता सिनियर सदस्यहरूले भने जस्तै। यसैले यो विधि प्रक्रियामै हाम्रो पनि चाहिँ आपत्ति छ। यसैले हामी पनि यस बैठकमा राम्रा नियमहरू पास हुन् भन्ने पक्ष हुँदाहुँदै पनि बस्न नसक्ने अवस्थामा छौँ। आदरणीय प्रधानमन्त्रीज्यू, यसैमा मैले मेरा दुई शब्द यहीँ अन्त गरेँ। हस्, धन्यवाद।
बस्नुहोस् एक मिनट, एक मिनट, सबै साथीहरू बस्नुहोस् त। एउटा शैली तपाईँहरूले छोड्नुपर्छ। हेर्नुहोस् साथीहरूले नि, मैले भने हुन्छ भने हुन्छ, होइन भने बस्न सकिन्न, म चाहिँ बैठकमा बस्दिनँ, छोडेर हिँड्छु। यो नत्र भन्ने शैली चाहिँ नि नगरौँ। हामीले छलफल गर्ने हो। म सुनिराखेको छु त, यहाँ सुनिराखेको छु, विचार गरिराखेको छु, सबै साथीहरूको सम्मान गरिराखेको छु, सम्मानपूर्वक कुरा सुनेको छु, तपाईँहरूका विचारको सहीपना गम्भीरता कति छ एकदम हुन्छ नि, आफ्नो समुदायका इन्ट्रेस्ट वा समग्र विश्वविद्यालयको इन्ट्रेस्ट वा समग्र शैक्षिक क्षेत्रको इन्ट्रेस्ट आदि कुराहरू के छन् त्यो विश्लेषण पनि गरिराखेको छु, हेरिराखेको छु, सुनिराखेको छु। अनि बस्न सकिँदैन, छोडेर हिँड्छौँ, यस्तो नगरौँ। यो त छलफल गर्न वास्तवमा पहिले अगाडि नै छलफल भएर आउनु पर्थ्यो, कुराहरू विषय टुङ्गिएर आउनु पर्थ्यो र यहाँ पारित गर्ने ठाउँ हो यो। खासमा भन्ने हो भने यो चाहिँ छलफल गर्ने ठाउँ चाहिँ होइन। यसरी छलफल सिनेटमा कहीँ पनि हुँदैन। यसरी छलफल यति बेर त सिनेट त 20वटा एजेन्डा 25वटा एजेन्डा सिध्याएर सिनेट उठ्छ क्या एक घन्टामा। तर हामी यहाँ विषय नै प्रवेश गरेका छैनौँ, अहिले पनि एउटा पनि एजेन्डामा हामी प्रवेश गरेका छैनौँ, एजेन्डाको कुनै नम्बरमा प्रवेश गरेका छैनौँ। अगाडि नै पखौँ पखौँ म भन्दैछु, अगाडि अगाडि नै हाम्रो समय गइरहेको छ। त्यसकारण यसलाई क्रिएटिभ कन्स्ट्रक्टिभ बनाउनका लागि हामीले छलफल गृह कार्यमा गर्नुपर्छ बढी। यो ठाउँलाई चाहिँ पारित गर्ने थलोको रूपमा बढी विकास गर्नुपर्छ, गृह कार्य गरेर तयारी भएर आउनुपर्छ। एउटा चाहिँ अब यो 15 दिन जसो भित्रै बैठक बस्ने भनेका थियौँ हामीले, यो किन ढिलो भयो? अलिक ढिलो भयो। यति ढिलो हुँदाखेरि एजेन्डामै समस्या भयो, नत्र भने त्यो नीति र त्यो कार्यक्रम त त्यहीँ पेस भएको थियो, त्यो नीति कार्यक्रम त्यसैमा हामी छलफल गरेर अगाडि जान्थ्यौँ। 15 दिनभित्र हुँदाखेरि सजिलै हुन्थ्यो, किन 15 दिन अगाडि पाइसकेका थियौँ हामीले, त्यति बेरै गर्दाखेरि एउटा एकदम सजिलो हुन्थ्यो, त्यहाँ पाएन। अब तपाईँहरूले उठाएका कुराहरू कतिपय जेन्युन छन् त मैले पनि सुनिराखेको छु, तर अलिकति वातावरणलाई चाहिँ यो सिनेट हो, सबभन्दा जेठो, सबभन्दा ठुलो, नेपालको एउटा गौरव विश्वविद्यालय हो यो। अरू विश्वविद्यालय पनि आफ्ना ठाउँमा आफ्नो गौरव होला, तर त्योको आफ्नो इतिहास छ, आफ्नो योगदान छ, आफ्नो विशेषता छ। र अहिले विभिन्न विश्वविद्यालयले नयाँ उत्पादन गर्दै होला, तर त्यहाँ पढाउने प्राध्यापकहरू पनि टियुकै प्रडक्ट छन्। अहिले नेपालभरिको शिक्षालाई अगाडि बढाउने भनेको टियुकै प्रोडक्सन हो, त्यो टियुकै कन्ट्रिब्युसन अन्तर्गत अगाडि बढेको छ। यस विश्वविद्यालयलाई हामी सबैको उद्देश्य के हुनुपर्छ भने यसलाई एकदम पर्फेक्ट, राम्रो वर्ल्ड क्लास विश्वविद्यालय कसरी बनाउने, हामीले यसमा पर्फेक्सन कसरी ल्याउने, त्यो मात्रै कुरा हो। अरू हामी अलिकति आवेश उत्तेजना जस्ता कुराहरू चाहिँ छोडौँ। यस्तो बैठकहरूमा आउँदाखेरि आवेश उत्तेजना अथवा भोजपेच होइन, तर्क, आफ्ना तर्कहरू राखौँ, सबै तर्कहरू राखौँ, कुरा गरौँ, त्यसरी जाउँ भन्ने म फेरि भन्छु। यो छोड्ने ओर्ने कुरा नगरौँ। छोड्न त के भयो र, अब हामी सबैले छोडिदिएर हिँडे, अरू आउँछन्। मैले प्रधानमन्त्रीबाट राजीनामा दिएँ भने कुलपति हुन अर्को आउँछ, खाली हुन्छ र? हुँदैन। उहाँले राजीनामा दिनुभयो भने अर्को भिसी आउँछ, हामीले राजीनामा गऱ्यौँ भने पनि अरू आउँछन्। तर यो समाधान हो त? त्यहाँ पनि त राजीनामा दिने बहादुरहरू हामी जस्ता निस्केलान् नि, फेरि फेरि राजीनामै दिन्छन्। त यसो गर्दाखेरि यो नेभर इन्डिङ हुन्छ। त्यसकारण हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने जुन उद्देश्यका साथ कुरा गरिराखेका छौँ, हाम्रो भाषा शैलीले त्यस उद्देश्यलाई पुष्टि गरोस्, मेरो आग्रह। यहाँ यतापट्टि हो, यहाँ कालोकोट,
धन्यवाद,
यहाँको कालेकोट है, पल्ला छेउको होइन, यहाँको।
धन्यवाद प्रधानमन्त्रीज्यू। र म प्रधानमन्त्रीज्यूको आशयमै टेकेर आफ्ना कुरा राख्ने प्रयास गर्नेछु। म Mrigendra Bahadur Karki, Executive Director, Centre for Nepal and Asian Studies, र मैले चारवटै रिसर्च सेन्टर सेडा, सेरिड र रिकास्ट र सिनासको तर्फबाट हामीले 2074 सालदेखि तत्कालीन भाइस चान्सलर लगायत अहिलेसम्म हामीले यो कुराहरू उठायौँ। आजसम्म कुनै सुनवाई भएन। एकैचोटि यो बुँदा नम्बर 8मा के आयो भने केन्द्रीय विभाग विभिन्न स्कुलको रूपमा सञ्चालित निकायहरूको पुनर्संरचना गर्ने र अध्ययन केन्द्रलाई सम्बन्धित स्कुलमा गाभ्ने सम्बन्धमा आवश्यक प्रक्रिया अगाडि बढाउने भन्ने छ। यहाँ मैले दुईटा कुरा 8 नम्बर बुँदामा मैले यहाँ दुईटा कुरा जोड्न चाहेँ। सम्माननीय शिक्षा मन्त्रीज्यूले योभन्दा पहिलेको सिनेटमा पहिलो वक्तव्यमा नै पहिलो बुँदामा नै चारवटा रिसर्च सेन्टरलाई त्रिभुवन विश्वविद्यालयका मात्रै होइन नेपाल युनिभर्सिटीकै रिसर्च सेन्टरको रूपमा अगाडि बढाउने प्रयास गरिनेछ भन्नुभएको थियो। मैले त्यो स्मरण गर्न चाहेँ। र योभन्दा पहिलेको चारवटा अर्थमन्त्रीज्यूले चारवटै रिसर्च सेन्टरहरूको नाम लिएर 10 करोड नेपाल सरकारले बजेट पनि पठाउँछ, तर त्यो बजेट गाउँ तेरो मेरो नाउँ तेरो भएको छ। प्रधानमन्त्री त्यहाँ अर्थ मन्त्रालयबाट आउँछ, हामीले सम्माननीय अहिलेको अर्थमन्त्रीज्यूलाई नै गरे यो कुरा राखिसक्यौँ। तर यहाँ अर्को फेरि एउटा बनाएको छ तबका, त्यहाँबाट सेलेक्ट गरेर कसलाई दिने र कसलाई नदिने भनेको छ। त्यसमा मैले सिनासको तर्फबाट चाहिँ त्यो पैसा आजसम्म लिएको छैन, किनभने त्यो एउटा मर्यादाको कुरा हो। नाम हाम्रो नाममा आउने, पैसा अरूलाई बाँड्ने, अनि त्यो पैसा बाँडेर पनि त्यसका रिपोर्टले राष्ट्रिय रूपमा के प्रभाव पारे भन्ने कुरा पनि छैन। दोस्रो कुरा। तेस्रो कुरा मैले राख्न चाहेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई, यो हामी अहिले समय धेरै छैन, यदि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई टप टाइम दिबक्सिन्छ भने हामी भिन्दै चारवटा रिसर्च सेन्टर आउन चाहन्छौँ। यो चारवटा रिसर्च सेन्टरको तर्फबाट राखेको 74 सालको देखिको थाँती रहेको जुन मुद्दा छ यो यहाँको पालामा सल्टियोस् भन्ने चाहन्छु। र सिनासले 300 भन्दा बढी किताब निकालेको छ। हाम्रो भिसी सर त्यति बेला हुँदाखेरि चारवटै रिसर्च सेन्टरलाई सेमी अटोनोमी भनेर दिएको छ। र यहाँ कस्तो प्रवृत्ति रह्यो भने प्रधानमन्त्री र मन्त्रीबाट त्रिवीले चाहिँ अटोनोमी इन्जोय गर्न हामीलाई देऊ भन्ने, तर हामीभित्र युनिभर्सिटीभित्रका अटोनोमस संस्थाको चाहिँ तेरो अधिकार चाहिँ म खिच्छु भन्ने, त्यहाँ सैद्धान्तिक र दार्शनिक रूपले पनि त्यहाँ फरकपना मैले देखेको छु। त्यो भएको हुँदा मेरो अनुरोध के हो भने हामीले पटक पटक भन्यौँ, प्रधानमन्त्रीज्यूकै नेतृत्वमा हाम्रो नयाँ म्याप छापियो, त्यसको बारेमा त्रिभुवन विश्वविद्यालयले यथेष्ट डिस्कसनै गरेको छैन। हामीलाई योभन्दा पहिले सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई सिनासमा बोलाएर हामीले भिसी रेक्टर रजिस्ट्रार साहबलाई नै हामीले गऱ्यौँ, उहाँको हामीले वक्तव्यको सङ्गालो पनि निकालेको छु। मैले एक कपी प्रधानमन्त्रीज्यूलाई पनि म हस्तान्तरण गर्न चाहन्छु। त्यति बेला के भन्नुभयो भने त्रिभुवन विश्वविद्यालयमा म चाहिँ पैसा कमाउनको लागि तपाईँहरूले युनिभर्सिटीले पैसा कमाइदिनुहोस् रिसर्च सेन्टरले। हामीले भन्यौँ रिसर्च सेन्टर थिङ्क ट्याङ्क हो, या कन्सल्टेन्सी गर्ने अफिस हो? यदि कालापानी, लिपुलेख, सुस्ताको बारेमा पैसा चाहिन्छ भने हामीले प्रशस्त पैसा लिएर आउन सक्छौँ, तर युनिभर्सिटीको रिसर्च सेन्टरले त्यो डोनरले दिँदाखेरि ओपन के अरे इस्युमा पैसा दिँदैन। उसले एकातिर आफ्नो एजेन्डा राख्छ, अर्कोतिर त्यही एजेन्डा हामीले पारित गरिदियो भने हाम्रो नेपालको राष्ट्रियता कहाँ पुग्छ, नयाँ सन्ततिलाई हामीले जवाफ के दिने? त्यो भएको हुँदा प्रधानमन्त्रीज्यूलाई मैले के अनुरोध गर्न चाहेँ भने चारवटा रिसर्च सेन्टर कन्सल्टेन्सी अफिस हुन् या यो चाहिँ थिङ्क ट्याङ्क हो? थिङ्क ट्याङ्क हो भने राष्ट्रिय इस्यु, नेपालको फरेन पोलिसीको बारेमा मैले डोनरसँग पैसा ल्याएर फरेन पोलिसी बनाउने, नेपालको डिप्लोमेसीको बारेमा मैले विदेशीहरूबाट पैसा ल्याएर हामीले बनाउने, नेपालको नेसनल सिक्युरिटीको बारेमा हामीले एजेन्डाहरू बनाउँदा डोनरहरूले पैसा लिएर आएर अहिले जुन किसिमबाट एक खालको गजब खालको परिस्थिति नेपालमा चेतनाको विकास भएको छ, त्यसलाई हामी चिर्न चाहन्छौँ। र यो जुन 8 नम्बरको बुँदाको अहिले चारवटा रिसर्च सेन्टरलाई गाभ्ने भन्ने प्रक्रिया छ, त्यसलाई चाहिँ अहिले केही समयसम्म हामी यथेष्ट भिसी साहबसँग, रेक्टर साहबसँग, रजिस्ट्रार साहबसँग अनुरोध गर्छौँ उहाँहरूलाई पनि यसमा यथेष्ट हाम्रा एजेन्डा के हुन्। र मैले त पहिले पनि भनेको थिएँ, अस्ति हामी ऋणी पनि छौँ, शिक्षा मन्त्रीज्यूले पनि हामीलाई बोलाउनु भएको थियो। मैले के भने 2 वर्ष मेरो बाँकी छ, हामीलाई पहिले इनास हुँदाखेरि यसले डबल डिग्री पिएचडीको रिसर्च गरेर पिएचडी पनि दिन्थ्यो, त्यही स्थितिमा हामीलाई पुर्याइदिनुहोस्। यदि मैले विदेशी विद्यार्थी नेपालमा लिएर आउन सकेन भने 2 वर्षको ठाउँमा 1 वर्ष मैले कुलपतिज्यूकै अगाडि सम्पूर्ण के अरे पत्रकार साथीहरूलाई साँची राखेर भन्छु, म 13औं महिनामा राजीनामा दिन्छु। त्यो कमिटमेन्ट बोकेर आउँदाखेरि पनि त्यो बारेमा यथेष्ट एक किसिमको विवेचना सल्लाह कुनै नगरिकन एकैचोटि चारवटा रिसर्च सेन्टरलाई यो स्कुलमा गाभ्ने, जबकि मर्यादाको हिसाबले पनि डिपार्टमेन्ट र स्कुल हामी र डिन बराबर हो टियुको नियमले, अब डिपार्टमेन्ट त्योभन्दा तलको हो, हामी कसरी त्यहाँ गएर स्कुलमा हामी गाभिने, यसले मर्यादाको कुरा रह्यो। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यदि अनुरोध हुन्छ भने यो मेरा पब्लिकेसन र हाम्रो नियम चाहिँ यहाँ लगेर राख्न चाहन्छु। र पछि मलाई यदि समय बक्स हुन्छ भने हामी चारवटा रिसर्च सेन्टरका हामी आउन चाहन्छौँ, त्यति बेलासम्म यो एजेन्डा चाहिँ होल्ड होस् भन्ने मैले प्रस्ताव गर्न चाहेँ। यो चारवटै रिसर्च सेन्टरले हामीले आज बिहान सिग्नेचर गरेर कुलपतिज्यूलाई हामीले एउटा निवेदन राखेको छौँ। यो निवेदन मैले र यो सिनासका पब्लिकेसन चाहिँ मैले प्रधानमन्त्री
एउटा कुरा, यो प्रस्तावित एजेन्डाको 8 नम्बर बुँदा अहिले होल्ड गरियोस्, स्थगित गरियोस् भन्ने प्रस्ताव सिनासको तर्फबाट आयो, अथवा अरू कोही छ? यो चारवटा अनुसन्धान संस्थाको अरू कोही छ? हुन्छ,
म
एक एक शब्दमा भन्नुहोस् त, तपाईँहरूको के छ? यो अहिले होल्ड गर्नु ठिक छ कि कन्टिन्यू गर्नु ठिक छ?
बहस छलफल गरेर होइन, डिटेलमा कम्तीमा बहस गर्ने छलफल गर्ने आवश्यकता त राष्ट्रिय थिङ्क ट्याङ्क बनाउनु भन्ने एकापट्टि भन्ने, अर्कोपट्टि चाहिँ कन्सल्टेन्सी त हुन सक्दैन। मैले उठाउनु हो नि त, राष्ट्रिय एजेन्डामा बहस गर्ने छलफल गर्ने त रिसर्च सेन्टर हो नि त। रिसर्च सेन्टरलाई नै प्यारालाइज गरेर कहाँ बन्छ? यो चाहिँ मुख्य कुरै भएन। यो हाम्रो जुन माग छ सबै ठिक छ त्यहाँ।
त्यही कुरा हो।
यो विषय कुलपतिज्यू, यो गाभ्ने नै प्रक्रियामा जानुपर्छ भन्ने मेरो धारणा छ कुलपतिज्यू। यसमा मेरो फरक समीक्षा त यो 10 वर्षदेखि यी चारवटा रिसर्च सेन्टरको अडिट हेर्ने हो भने यो निरन्तर खस्किँदो छ र यसले आफ्नो नियमित तलब खाएर रेगुलर गर्ने काम पनि गरेको छैन कुलपतिज्यू। त्यसकारणले यसलाई नयाँ मोडलमा लिएर जानै पर्छ। यसमा हाम्रो उहाँहरूसँग विमति छ विद्यार्थीको तर्फबाट।
मैले एउटा कुरा राख्न चाहेँ तपाईँ यहाँ स्ववियु सभापति हुनुहुन्छ अहिले त्रिवीको, अहिले जसले यो बाँड्नु भएको छ भट्टजी जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँहरू आउनुभयो सिनासमा, हामी चारवटै रिसर्च सेन्टरको डाइरेक्टरहरू बस्यौँ। तपाईँहरूले एटलिस्ट वर्षमा 200 विद्यार्थीलाई सिनासमा या रिसर्च सेन्टरमा सम्बन्धित ठाउँमा एफिलिएट गरिदिनुहोस् भन्नुभयो। त्यो एफिलिएट गर्न सक्ने हैसियत थिएन र मैले यो पत्रकार साथीहरू र सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने स्वाबियुसँग फर्मल्ली हामीले एग्रिमेन्ट गरिसकेको छौँ। उहाँले 1 नम्बरमा राख्नु भएको छ, अघि डाइरेक्टर साहबले त्यो कुरा उठाइदिनु भएन कि सिनासले 25-25 हजार रुपियाँ ह्युमेनिटिज र सोसल साइन्सको टप गर्ने विद्यार्थीलाई यो सालबाट टप गर्ने एकजना विद्यार्थीलाई थिसिस लेख्न हामीले दिने भनेर के अरे अगाडि गरेका छौँ।
यस्तो रिसर्च सेन्टर राख्छ।
हामीले सिनासले एउटा लेभलबाट यो सिनास एक जमानामा धेरै राम्रो थियो, अहिले नराम्रा भए, किन नराम्रा भए त्यही बारेमा हामी चाहिँ यहाँका केही कन्सटेन्ट छन्, हामी सम्माननीय प्रधानमन्त्रीज्यू लगायत कुलपतिज्यूसँग यथेष्ट समय लिएर यसको बारेमा निर्णय होस् गर्ने हामी चाहन्छौँ।
ठिक छ, अब यसमा लामो नजाउँ।
स्टेक होल्डरहरूको विरोध देखियो, अरू साथीहरूको त्यसमा केही असहमति पनि देखियो अथवा यो डिबेटेबल क्वेसन रह्यो। यो डिबेटेबल क्वेसनलाई अर्कोपल्ट राम्ररी छलफल गरेर सामेल गरौँ।